हेलो गाइस, दर्शक नमस्ते, शुभ बिहानी, साथै welcome छ मेरो युट्युब च्यानल प्रताप तामाङ पाखरीबासमा। अब धेरै कुरा त भनिराख्नु पर्दैन, तपाईहरुले सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र अझै पनि साथीहरू जोडिँदै जानु होला। तपाईहरुलाई यस्तै हो, नयाँ नयाँ भिडियोहरू देखाउँदै जानेछु। अहिले चाहिँ म अब आम्पाङ् पोइन्टदेखि एलआरटी आम्पाङसम्म हिँड्न आँटेको। यो चाहिँ मैले ड्युटी गर्ने ठाउँ हो। यहाँबाट चाहिँ अब म आम्पाङ् पोइन्ट जान्छु। आम्पाङ् पोइन्ट गएर के अरे बस चढ्छु। बस चढेर अनि त्यसपछि एलआरटी आम्पाङ् भन्ने ठाउँमा पुग्छु। त्यहाँबाट सरर मार्केटमा गएर आफूलाई चाहिने सामानहरू किनेर ल्याएर ट्याक्क आउनेछु। आज मैले किनभने आज यो पनि किनेको छु, मैले यो किनेको छु, त्यो भएर पनि साउन्ड क्लियर आउनेछ, बाहिरको त्यस्तो आउने छैन है त। ल अब आम्पाङ् पोइन्ट गएर भेटौँला। Okay, bye bye. ल गाइजहरू, यो चाहिँ आम्पाङ् पोइन्ट नजिकै नजिकै हो। त्यसपछि अब मेरो ड्युटी गर्ने ठाउँ त त्यो भइगयो। यहाँबाट केलाङसा, आलाम पुत्रगया, KLIA पनि जाने रहेछ। म एक्लै जाँदैछु। ठिकै छ, तपाईँहरूलाई अब आम्पाङ् पोइन्टमा गएर भेटाउने कोसिस गर्छु। त्यसपछि बस चढेर म चाहिँ सरर आम्पाङ् पोइन्ट जान्छु। रासिद रेस्टुरेन्ट यो चाहिँ है त। म चाहिँ परबाट आएको रहेछ। तपाईँलाई दामी दामी लाग्दैछ होइन। यो चाहिँ ठ्याक्कै आम्पाङ् पोइन्ट त्यो भइगयो होइन, त्यो आम्पाङ् पोइन्ट भइगयो। त्यसपछि यो ऐको रासिद रेस्टुरेन्ट त्यो भइगयो। सो जाँदैछु म आजको आम्पाङ् एलआरटी, के भन्छ त्यहाँलाई, पागी पासार भन्छ के अरे, पागी पासार भन्ने ठाउँमा चाहिँ जाँदैछु म। तपाईँहरू पनि हेर्नुहोला, त्यहाँ के के पाउँछ, के के किन्नुपर्ने हो, सबै कुराहरू तपाईँलाई देखाउने छु है त। त्यसपछि अरू कुरो गरौँला। ल गाइस, म आम्पाङ् पोइन्टमा आइपुगेको छु है त। ल यो चाहिँ पार्किङ स्थल हो, यहाँ चाहिँ पैसा तिरेर छिर्छन्। अनि अब म चाहिँ यहाँबाट ऊ त्यस्तै गाडी चढेर यता उँधो जानेछु। यहाँ माथि केएलसिसीबाट गाडी आउँछ, केएलसिसीबाट चाहिँ नि गाडी आउँछ 300 नम्बरको। त्यसपछि चाहिँ म जानेछु। खासमा बसहरू उँधो त यो यिनीहरू पनि जान्छ, यो चाहिँ लोकलहरू हो, खास केएलसिसी चाहिँ जाँदैन, तर त्यहाँ एलआरटी आम्पाङसम्म चाहिँ जान्छ। त्यस सानो तल दुई एक लेभलको मात्र हो क्या, दुई लेभलको होइन, दुईवटा लेभलको भए त ट्याक्कसँगले यसो माथि बसेर होइन भिडियो पनि गर्न हुन्छ नि त। म चाहिँ अहिले ठ्याक्कै आम्पाङ् पोइन्टमै छु, आम्पाङ् पोइन्टमा छु, वेट गरिरहेको छु बसलाई। वेट गरेपछि तपाईँलाई म देखाउने छु है त। ल फेरि बसेर कुरेको चाहिँ नि लगभग आधा घन्टा भइसक्यो। यता केएलसिसीबाट बस आएकै छैन, कतिखेर आउने हो, गाह्रो छ, मलाई पनि गाह्रो छ।
5 minutes later.
Guys, यो 300 नम्बरको बस आइसकेको छ। किन बोक्ने यहाँ 300 नम्बरको बस आइसकेको छ गाइस।
यो चाहिँ पुरै खाली रहेछ। सो म चाहिँ माथिल्लो लेभलमा जान्छु। आमामामा बिहानै पुरै पुछेको रहेनछ नि त। ल म चाहिँ गाइजहरू अहिले छैन, यहाँ पुरै खाली रहेछ, एक्लै। ल पुरै खाली छ, म एक्लै पो छु त, एक्लै। ल अब म सरर एलआरटी आम्पाङ् जाँदैछु है त गाइजहरू। त्यसपछि मार्केटमा के के सपिङ गरिन्छ किन्ने कोसिस गर्छु। हेर्नुहोस् रोडहरू, विकसित देश भनेको विकसितै हो नि। हाम्रो हर्क साम्पाङज्यूले बनाउनु भएको छ अहिले धरानमा, त्यसै गरी धनगढीमा गोपाल हमाल सरले बनाउनु भएको छ, काठमाडौँमा मेयर बालन शाहज्यूले गर्नुभएको छ है। यस्तै यस्तै नै अरू ठाउँका मेयरले पनि गर्नु भए त राम्रो हो। फेरि ठुलो मान्छेलाई सुझाव सल्लाह दिएको नि हामी सानो मान्छे भुइँ मान्छेले गाह्रो छ नि। हामी विदेशमा बसेर यस्तो हेर्छौँ, आफ्नो देशमा छैन। हेर्नुहोस् भुइँमा मात्र नभएर माथि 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 कति तल माथि माथि पनि छ। अब मेरो चाहिँ ओर्लिने बेला आयो, यहीँ तल ओर्लिने एकैछिनमा हो क्या। ल त गाइस म अब यहाँनिर ओर्लिन्छु, ठ्याक्क यही पुलको फेदनेरि। अब ओर्लिनु पर्छ, मैले ओर्लिनु पर्यो। ठ्याक्क ओर्लेपछि यहाँ चाहिँ टच एन्ड गो लगाएर ओर्लिनु पर्छ। ओके, terima kasih। यसलाई चाहिँ आम्पाङ् एलआरटी भन्ने गर्छ होला। यही हो म आएको बस, यही हो, दुई तला 300 नम्बरको बस हो। प्रायः यही हो, केएलसिसी जाने आउने बस भनेको यही हो। यो उँधो कहाँ जान्छ त्यो चाहिँ मलाई थाहा छैन, त्यो पनि एक दिन जानुपर्छ। म चाहिँ ठ्याक्कै यो यहाँ एलआरटी स्टेसन, रेल स्टेसन छ, यो पुल भइगयो। अब म यहाँ पुल तरेर सिधै त्यहाँबाट छिरेर म उता भित्र भित्र जान्छु। यहाँसम्म आउन लागि बसमा तपाईँको ठ्याक्कै एक रिङ्गेट लाग्छ। अब जान एक रिङ्गेट, आउन एक रिङ्गेट। यतिको उकालो त चढ्नै परिहाल्यो। अहिले म तपाईँलाई 2 रुपियाँको मार्केट पनि देखाउँछु। यो 99 पनि रहेछ। उताबाट आउने हो, 2 रुपियाँको पर छ। ओन्ली 2 रिङ्गेट कति सेन, कति सेन। यहाँ पुल पुलमा के के लेखेर यिनीहरू उँधो कहाँबाट आएका हो। त्यही अहिले म जाने फेरि यही बसमा हो, त्यस्तै बसमा हो जाने। 2 रुपियाँको 40 पैसा हो। यो चाहिँ एलआरटी रेल स्टेसन, त्यहाँभित्र छ रेल चाहिँ। म चाहिँ अब यहाँबाट भित्र छिर्छु। यो चाहिँ गुम्बा भइहाल्यो, हाम्रो गुम्बा जस्तै भइगयो। ठ्याक्क अब यहाँबाट भित्र छिर्छु म। यहाँ राति चाहिँ बजार लाग्दो रहेछ है क्या हो, त्यहाँ जाने हो आम्पाङ् एलआरटी। 2 रुपियाँ 40 पैसा जे किने पनि भयो तपाईँहरूले। म पछि त्यहाँबाट पनि घर जान्छु, रुम जाँदाखेरि तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ गुम्बा, चाइनिजहरूको गुम्बा। हेरौँ न, बकाइदा तार जालीदार वाउ बनाएको छ नि। अनि राति आम्पाङ् भइगयो। उहाँ पर परबाट त्यो छेउमा छेउ जाँदा पनि हुन्थ्यो हुन त, तर म चाहिँ त्यहाँबाट गइनँ क्या, किनकि अब हाइवेमा त्यसरी हिँड्नु पनि अलिक डेन्जरै हो, रिस्क लिनुपर्छ। सो त्यो भएर म चाहिँ यहाँ भित्रभित्र जाँदैछु। आनन्द क्या भित्रभित्र गएपछि। ऊ पर सिधै उहाँ निस्किएपछि ठ्याक्कै त्यहाँ पुगेपछि हामी लेफ्ट लाग्छौँ। अब म लगभग त्यो गाडी भएको ठाउँ पुगेपछि त्यहाँबाट म लेफ्ट जान्छु। लेफ्ट गएपछि त मार्केट आइहाल्यो। अलि टाढो छ क्या यहाँ, हिँड्दै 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 जानुपर्छ गाइजहरू। गाह्रो छ नि मलाई, बहुत गाह्रो छ नि मार्केटमा। ल हेरौँ न, थोत्रो रेलहरू यहाँ रहेछ कि कताबाट कताबाट आउने। यहाँ छ त पुरा रेलहरू त, रेलहरू त प्रायः यहीँ पो राख्छ क्या। रेलहरू राख्ने ठाउँ यहीँ रहेछ क्या। ल अब चाहिँ हामी मार्केट आइपुग्यौँ। यसलाई के ठाउँ भन्छ पो नि त। ल यही हो है मार्केट चाहिँ, ठ्याक्कै यो भवनभित्र हो। सोङ्खी ट्रेडिङ अरे। ल यहाँको कपडा पसलहरू मार्केट यस्तो छ है त, सन्डेको मार्केट। अनि यहाँबाट इन्ट्री गर्ने हो। म यो पसलमा छिर्छु वाइएसकेमा। अहिले केही देखाउँदिनँ म। म यहाँबाट चाहिँ निस्केँ है त। जे किन्नु पर्ने थियो त्यो चाहिँ किनेँ मैले।
अब यहाँ मार्केटभित्र छिर्नुपर्छ। टमाटर, प्याज, अदुवा, लसुन, यो चाहिँ पुरै मासुको व्यवस्था रहेछ। आमामा, टमाटर, प्याज। यो चाहिँ मार्केट हो। मलाई चाहिँ चाहिएको धनियाँ पनि एकै ठाउँ, टमाटर पनि एकै ठाउँ। यहाँ रहेछ रहनु त प्याज पनि रहेछ, धनियाँ पनि रहेछ, टमाटर चाहिँ रहेनछ क्या। आँखो। अब यही टमाटर र प्याज किन्नु पर्यो। ल अब प्याज हालौँ दुई चारवटा, अदुवा हालौँ स्पेसल, त्यसपछि यो धनियाँ पनि हालौँ। के बस लागि यो पनि हालौँ। के हो, सिमसाग राम्रो रहेछ सिमसाग। ल यो पनि लगाउने हो, मासुसँग झ्याम्मा लाएर खाने हो। टमाटर पनि लगाउनु पर्ने भयो। ल सब थोक। ल सामान किन्यो यति। ओके, thank you बस। ल त गाइस, त खोइ छैन होला, यति नै होला लगभग। खसी रहेछ यहाँ काम्बिङ, काम्बिङ नकिन। हेरौँ न घिरौला कात्रा कात्रा छ घिरौला, घिरौला। सब्जी मार्केट यहाँ जे भनौँ त्यही पाउँछ क्या। ल अब म फर्किन्छु। थोरै यहाँ तपाईँहरूलाई मासु पसल पनि देखाइदिन्छु। माछाहरू, वाउ माछा यति ठुलो वाउ भन्ने खालको माछाहरू चाहिँ छैन रहेछ। यो चाहिँ हाँस रहेछ क्या, हाँस। यो कुखुरा हो। मांस मासु भनेको चाहिँ छिरिकै छुइँदैन नि फेरि।
ल तपाईँहरू नि आउन सक्नुहुन्छ है त यहाँ मार्केटमा। यही हो मार्केट। ल त अब म फर्किन्छु, अहिलेकै बाटो त हो। ल यो सामान पनि अघि झोलामा लाउनै पाएको छैन, अब लाउनु पर्छ। ल झोला रेडी। ल त गाइजहरू म फर्किसकेँ। फर्केर पनि अब अहिलेकै एलआरटी स्टेसन जहाँ बस आउँछ नि चढ्नुपर्ने ठाउँ त्यहाँ आइसकेँ। अब बसमा गएर तपाईँहरूसँग भेटौँला है त। ल गाइजहरू 2 रुपियाँ 40 पैसाको चाहिँ जे सामान किने पनि तपाईँहरूलाई सुविधै सुविधा भएको ठाउँ देखाइदिएको छु। म चाहिँ यहाँ बस कुरिरहेको छु। अब बस आउँछ त्यसपछि चाहिँ सरर रुमतिर जाने हो। बाइक त्यस्तै, बाइकको साउन्ड त्यस्तै। ल बस आइसक्यो गाइस, 300 नम्बरको बस आइसक्यो। यही हो है, यसमै हो जाने चाहिँ।
Sama-samalah kita mendoakan sama-samalah kita sedekahkan Al-Fatihah kepada
अब लाग्यो। अब चाहिँ अन्तिममा गएर बस्नुपर्ने दिन आएछ। अहिले त त्यति धेरै मान्छे थिएन, अहिले चाहिँ छ। ल हेरौँ त मान्छेको देशमा यो फलाम अरे, for emergency use only, remove the hammer to break glass अरे। ल हेर्नुहोस्, इमर्जेन्सी भयो भने यसलाई निकालेर हान्ने रे। ल कति सुविधा। अनि यहाँ एसी, ल हेरौँ, एसीको सुविधा छ प्रत्येक ठाउँ ठाउँमा, प्रत्येक सिटमा। सिटहरू हेरौँ न, प्रत्येक सिटमा हेरौँ। अर्को कुरो उभिएर बस्न नपाइने अरे। ल मान्छेको त्यसमा हरेक सुविधा सिस्टम। हाम्रो राजधानीमा पनि यस्तो चाहिँ हुनुपर्छ क्या। हेरौँ त नि, प्रत्येक सिटमा एसी। ल अब म ओर्लिने ठाउँ पनि आएछ। अब चाहिँ यहाँबाट ओर्लेर म रुमतिर जान्छु। यहीँ ओर्लिने ठाउँ हेरौँ, सुविधा यहाँ बजाउने ठाउँ छ, स्टप। यहाँबाट ट्याक ट्याक ओर्लिने।
यो चाहिँ भर्याङ। ल आम्पाङ् पोइन्ट आइपुग्यो है त, आम्पाङ् पोइन्ट आइपुग्यो। अहिलेको भर्याङ त्यही बसमा हो, सरर 300 नम्बरको बस। होइन रहेछ, नभए त अब दान गर्न हुन्थ्यो कि अरे, होइन रहेछ। ल म पनि अब लागेँ फेरि आम्पाङ् पोइन्ट, त्यसपछि रुम। ल गाइजहरू म पनि अब हेर्दा हेर्दा रुम आइसकेको छु, तपाईँहरूलाई म देखाउने नै छु अवश्य पनि। धेरै टाढो छैन अब मेरो रुम, अब 2 को 3 को मिनटमा चाहिँ ट्याक्राकै मेरो रुममा पुग्छु गाइजहरू। त्यसपछि चाहिँ नि पकाउने, खाने, रिल्याक्स गर्ने, अरू के गर्नु छ र होइन। के अघि म उताबाट आएको, त्यो चाहिँ आम्पाङ् पोइन्ट भरे 10 बजे मात्रै खुल्छ, 10 बजेभन्दा यता त नो चान्स, नो चान्स। अब भ्लग बनाउनलाई आउँदैन, यसो भिडियो खिच्ने, यसो सम्झना हुन्छ भनेर भिडियो खिचेर लाउने मात्रै कोसिस गरे हो। यस्तो भ्लगर चाहिँ बन्न सकिँदैन, किनभने हेरौँ न फुल कस्तो राम्रो, वाह यस्तो राम्रो फुल हेरौँ न प्रत्येक ठाउँमा, फेरि कस्तो नबढेको यो होइन फुलको गुच्छाहरू। बाटो काट्न पर्यो, आज त खुल्लै छ, खासै त्यस्तो डेन्जर चाहिँ छैन, सकिन्छ मजाले। कहाँ हो दमकल, कता आगो लागि भयो क्या, इमर्जेन्सी। उडे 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 गर्दै जाँदैछ। ल म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सुन चाँदीले तिमीलाई भरौँला। यो चाहिँ हस्पिटल हो, खै यो के हस्पिटल हो, केपिजे आम्पाङ् अरे। हेरौँ न यो गाडी हाम्रो भन्न नमिल्ने, अब गाह्रो छ हामीलाई फेरि। वा कति लगभग एक घन्टा त भइसक्यो होला म गएको, गएर आउँदा ओर्दा एक घन्टा चाहिँ पक्कै भयो होला। अब पर हो मेरो आइसक्यो 2 मिनट। ल त गाइस म ठ्याक्कै यहाँ ड्युटी गर्ने ठाउँमा आइपुगेँ। यो चाहिँ हमेडिया रेस्टुरेन्ट हो, तपाईँहरू पनि यहाँ मिठो मिठो खाना पाउनुहुन्छ, आउनुहोस्। तर महँगी छ यो रेस्टुरेन्टमा, हामी चाहिँ यही रेस्टुरेन्टमा खान्छ खान त। ल मेरो अफिस चाहिँ यही हो, काम गर्ने ठाउँ चाहिँ यही हो। ल त अब यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब सक्नुहुन्छ भने सेयर पनि गर्नुहोला र तपाईँहरूको साथीहरूलाई सम्म पुर्याइदिनु होला यो भिडियो। सब्सक्राइब गर्न पनि अनुरोध गर्नुहोला। म चाहिँ आइपुगेँ। सो आजको भिडियो यति नै। अब चाहिँ नि पकाउने, खाने, त्यसपछि चाहिँ आराम गर्ने है त। ल, आजको लागि बाई बाई भन्नु पर्ला। म चाहिँ ड्युटी गर्ने ठाउँ अफिसमा आइपुगिसकेको छु र मेरो चाहिँ यही हो काम गर्ने ठाउँ अफिस। अब आजलाई यति नै होइन त। फेरि यहाँ के के ल्यायो भनेर देखाउनु चाहिँ पर्यो होला नि त। अब सिम साग ल्याएको छ, यहाँ सिम साग छ, टमाटर, धनियाँ, प्याज, अदुवा, लसुन, त्यही है। ल त बाई बाई।